नमस्ते तपाई सबैजनालाई। आज पनि हामी शिक्षक सेवा आयोग मावि, निमावि तथा प्राविको प्रथम पत्रको इक्जाममा सोधिन सकिने सम्भावित प्रश्नहरूको सङ्गालो अभ्यास सेट 4 लिएर उपस्थित भइन सकेका छौँ। यदि तपाईहरू पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो प्रश्न तपाईको लागि अति नै महत्त्वपूर्ण र सहयोगी हुनेछ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला। अब केही दिनपछि नै हाम्रो विज्ञापन खुल्नेवाला छ। यदि तपाईहरू अहिलेदेखि नै पढ्न सुरु गर्नुभयो भने मजाले सफलताको हात पार्न सक्नुहुनेछ। हिजो हाम्रो निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको रिजल्ट आएको छ। त्यसमा पास हुन सफल हुनुभएका सम्पूर्ण साथीभाइ बहिनीहरूलाई धेरै धेरै बधाई र अग्रिम शुभकामना। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लाग्छौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजको हाम्रो पहिलो प्रश्नमा के दिएको छ भने आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्दछ? एमा रहेको छ इकाइ प्रमुख, बीमा रहेको छ निर्देशन, सीमा दिएको छ स्थानीय शिक्षा प्रमुख अनि डीमा रहेको छ गाउँ वा नगरपालिका। भने आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्दछ भने कसले गर्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, इकाइ प्रमुख। आधारभूत विद्यालय खोल्ने अनुमति इकाइ प्रमुखले प्रदान गर्दछ। अब हामी 2 नम्बर प्रश्न हेरौँ। 2 नम्बरमा के दिएको छ भने कम्प्युटर हार्डवेयर मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग कुन हो? एमा रहेको छ माउस, बीमा रहेको छ सिपियु, सीमा रहेको छ किबोर्ड, डीमा दिएको छ मोनिटर। कम्प्युटर हार्डवेयर मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग कुन हो भने कुन होला यसमा हाम्रो कम्प्युटर हार्डवेयर मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सिपियु। कम्प्युटर हार्डवेयर मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग हाम्रो सिपियु हो। अब हामी प्रश्न नम्बर 3 हेरौँ। 3 नम्बरमा के भनिएको छ भने इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिलेदेखि खुला भएको थियो? एमा रहेको छ सन् 1990, बीमा दिएको छ सन् 1991, सीमा दिएको छ सन् 1992 अनि डीमा रहेको छ सन् 1993। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिलेदेखि खुला भएको थियो भने कहिलेदेखि भएको होला? यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, सन् 1992 देखि भएको हो। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा सन् 1992 देखि खुला भएको थियो। अब हामी प्रश्न नम्बर 4 हेरौँ। 4 नम्बरमा के भनिएको छ भने विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग निर्देशिका समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 11 जना, अप्सन बी 13 जना, अप्सन सी 15 जना अनि अप्सन डीमा रहेको छ 17 जना। भने विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग निर्देशिका समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भने कतिजना रहेको छ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, 11 जना। 11 जना रहेको छ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग निर्देशिका समितिमा जम्मा 11 जना सदस्य रहने व्यवस्था रहेको छ। अब हामी प्रश्न नम्बर 5 तर्फ लागौँ। 5 नम्बरमा के भनिएको छ भने एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नगरपालिका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्धि हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने नीति संविधानको कुन नीति अन्तर्गत उल्लेख छ? एमा रहेको छ सूचना तथा सञ्चार नीति, बीमा दिएको छ विकास नीति, सीमा दिएको छ नगरपालिका आधारभूत आवश्यकता सम्बन्धी नीति अनि डीमा दिएको छ पर्यटन सम्बन्धी नीति। भने के हुन सक्छ होला यसको सही उत्तर हाम्रो? के भनिएको छ भने एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नगरपालिका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्धि हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने नीति संविधानको कुन नीति अन्तर्गत उल्लेख छ? के हुन सक्छ होला?
यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, विकास नीति, विकास नीति हुन्छ। अब हामी प्रश्न नम्बर 6 हेरौँ। 6 नम्बरमा के भनिएको छ भने नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा निर्देशक सिद्धान्तहरू रहेका छन्? अप्सन एमा दिएको छ 3वटा, बीमा दिएको छ 4वटा, सीमा दिएको छ 5वटा अनि डीमा रहेको छ 6वटा। भने नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा निर्देशक सिद्धान्तहरू रहेका छन् भने कतिवटा रहेका छन्? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, 5वटा रहेका छन्। नेपालको साइबर सुरक्षा नीतिमा जम्मा 5वटा निर्देशक सिद्धान्तहरू रहेका छन्। अब हामी प्रश्न नम्बर 7 हेरौँ। 7 नम्बरमा के भनिएको छ भने प्रश्नवाचक चिन्ह भएको ठाउँमा विकल्पबाट उपयुक्त शब्द छनौट गर्नुहोस्। के भनिएको छ भने पन्जा, बिरालो, खुर भए चाहिँ के हुन्छ भनेर भनिएको छ। एमा रहेको छ सिंह, बीमा दिएको छ हाथी, सीमा रहेको छ घोडा अनि डीमा दिएको छ पन्छी। भने के हुन्छ यहाँ? पन्जा, बिरालो, खुर भए चाहिँ के हुन्छ भने यहाँ यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, घोडा, घोडा हुन्छ। अब हामी प्रश्न नम्बर 8 हेरौँ। 8 नम्बर प्रश्नमा के भनिएको छ भने मोहन प्रवीण भन्दा जेठो हो र सुरेश प्रवीण भन्दा कान्छो हो। कृष्ण सुरेश भन्दा जेठो हो तर प्रवीण भन्दा कान्छो हो भने सबैभन्दा कान्छो को हो? एमा रहेको छ मोहन, बीमा दिएको छ प्रवीण, सीमा रहेको छ कृष्ण अनि डीमा दिएको छ सुरेश। भने यो प्रश्न राम्ररीसँग बुझ्नुहोला। के भनिएको छ भने मोहन प्रवीण भन्दा जेठो हो र सुरेश प्रवीण भन्दा कान्छो हो। कृष्ण सुरेश भन्दा जेठो हो तर प्रवीण भन्दा कान्छो हो भने सबैभन्दा कान्छो को हो भने को हुन्छ सबैभन्दा कान्छो? यसमा हाम्रो यसको राइट एन्सर अप्सन डी नै हुन्छ, सुरेश, सुरेश हुन्छ। यहाँ के भनिएको छ भने मोहन प्रवीण भन्दा जेठो हो। यसमा हाम्रो मोहन र प्रवीणमा हेर्दाखेरि मोहन चाहिँ जेठो छ, प्रवीण छोटो भयो। र फेरि के भनिएको छ सुरेश प्रवीण भन्दा कान्छो हो, तर यहाँ के छ भने प्रवीण भन्दा पनि कान्छो को भयो? सुरेश भयो। र यसमा हाम्रो फेरि भनिएको छ कृष्ण सुरेश भन्दा जेठो हो। यसमा हाम्रो कृष्ण जेठो भयो, सुरेश नै कान्छो छ। र फेरि प्रवीण भन्दा कान्छो हो भने यसमा सबैभन्दा हाम्रो कान्छो को आयो भने सुरेश नै हुन्छ, सुरेश भयो। अब हामी प्रश्न नम्बर 9 हेरौँ। 9 नम्बरमा के भनिएको छ भने यदि आयतको लम्बाइ र चौडाइलाई क्रमशः दोबर र आधा बनाउने हो भने क्षेत्रफलमा पर्ने प्रभाव कति हुन्छ? एमा दिएको छ 5%, बीमा रहेको छ 10%, सीमा दिएको छ 15% अनि डीमा रहेको छ 0%। भने यदि आयतको लम्बाइ र चौडाइलाई क्रमशः यदि दोबर र आधा बनायो भने क्षेत्रफलमा पर्ने प्रभाव कति हुन्छ भने कति हुन्छ जब हामी आयतको लम्बाइ र चौडाइलाई दोबर र आधा बनाउँछौँ भने? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, 0% हुन्छ। यदि आयतको लम्बाइ र चौडाइलाई क्रमशः दोबर र आधा बनाउने हो भने क्षेत्रफलमा कति प्रभाव पर्छ भने 0 पर्छ। अब हामी प्रश्न नम्बर 10 तर्फ लागौँ। 10 नम्बरमा के सोधिएको छ भने शिक्षकको लागि शिक्षा मनोविज्ञानको आवश्यकताको क्षेत्रमा तलको कुन पर्दैन? कमा रहेको छ विद्यार्थीको प्रकृति थाहा पाउन, खमा दिएको छ सिकाइ उपलब्धिको मापन गर्न, गमा रहेको छ भविष्यको योजना तयार गर्न अनि घमा दिएको छ शिक्षण योजनाको निर्माण गर्न। भने शिक्षकको लागि शिक्षा मनोविज्ञानको आवश्यकताको क्षेत्रमा कुन पर्दैन भने कुन पर्दैन होला यसमा हाम्रो शिक्षकको लागि शिक्षा मनोविज्ञानको आवश्यकताको क्षेत्रमा? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, भविष्यको योजना तयार गर्न। यो हाम्रो शिक्षकको लागि शिक्षा मनोविज्ञानको आवश्यकताको क्षेत्रमा भविष्यको योजना तयार गर्न यो पर्दैन। अब हामी प्रश्न नम्बर 11 तर्फ लागौँ। 11 नम्बर प्रश्नमा के सोधिएको छ भने समग्रमा मानवको शारीरिक आकार, तौल, उचाइ अनुपात र क्षमतामा देखा पर्ने परिवर्तन नै हो। एमा दिएको छ वृद्धि, खमा रहेको छ विकास, गमा दिएको छ परिवर्तन अनि अप्सन घमा दिएको छ प्रक्रिया। भने समग्रमा मानवको शारीरिक आकार, तौल, उचाइ अनुपात र क्षमतामा देखा पर्ने परिवर्तन नै के हो भने के हुन् यसमा हाम्रो? यसको सही उत्तर हाम्रो अप्सन क नै हो, वृद्धि हुन्छ। समग्रमा मानवको शारीरिक आकार, तौल, उचाइ, अनुपात र क्षमतामा देखा पर्ने परिवर्तन हाम्रो वृद्धि हुन्छ। अब हामी प्रश्न नम्बर 12 तर्फ लागौँ। 12 नम्बर प्रश्नमा के दिएको छ भने मानव विकास टाउकोदेखि पैतालातर्फ अग्रसर हुन कुन नियम हो? कमा रहेको छ शीर्षपाद, खमा दिएको छ निकट दूर, गमा रहेको छ क्षितिजीय अनि अप्सन घमा दिएको छ माथिको कुनै पनि होइन। भने मानव विकास टाउकोदेखि पैतालातर्फ अग्रसर हुनु कुन नियम हो भने कुन नियम होला हाम्रो? मानव विकास यदि टाउकोदेखि पैतालातर्फ अग्रसर हुन्छ भने त्यो कुन नियम हो भने यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, शीर्षपाद हुन्छ। मानव विकास टाउकोदेखि पैतालातर्फ अग्रसर हुनु शीर्षपाद नियम हो। अब हामी प्रश्न नम्बर 13 हेरौँ। 13 नम्बर प्रश्नमा के सोधिएको छ भने बालबालिकाहरूले उच्च महत्वाकांक्षा बोक्ने उमेरको चरण कुन हो? अप्सन क यौनावस्था, अप्सन ख किशोर अवस्था, अप्सन ग वयस्क अवस्था अनि अप्सन घ मध्य अवस्था। भने बालबालिकाहरूले उच्च महत्वाकांक्षा बोक्ने उमेरको चरण कुन हो भने कुन हो हाम्रो बालबालिकाहरूले उच्च महत्वाकांक्षा बोक्ने उमेरको चरण? यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन ख नै हो, किशोरावस्था हुन्छ। बालबालिकाहरूले उच्च महत्वाकांक्षा बोक्ने उमेरको चरण किशोरावस्था हो। अब हामी प्रश्न नम्बर 14 मा लागौँ। 14 नम्बर प्रश्नमा के भनिएको छ भने टेरिबल टिन भन्नाले कुन चरणलाई बुझाउँछ? अप्सन कमा रहेको छ किशोरावस्था, खमा दिएको छ प्रारम्भिक किशोरावस्था, अप्सन गमा रहेको छ उत्तर किशोरावस्था अनि अप्सन घमा दिएको छ वयस्क अवस्था। भने टेरिबल टिन भन्नाले कुन चरणलाई बुझाउँछ भने कुन चरणलाई बुझाउँछ होला यसमा हाम्रो टेरिबल टिन भन्नाले? तपाईहरू पनि क्वेश्चनको एन्सर भन्ने प्रयास गर्नु, के हुन सक्छ होला? यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ, प्रारम्भिक किशोरावस्था हुन्छ। टेरिबल टिन भन्नाले प्रारम्भिक किशोरावस्थालाई चरणलाई बुझाउँछ। अब हामी प्रश्न नम्बर 15 हेरौँ। 15 नम्बर प्रश्नमा के दिएको छ भने आर्थिक स्वतन्त्रको आश्वासन प्राप्त गर्नु कुन चरणको विकासात्मक कार्य हो? अप्सन क यौनावस्था, अप्सन ख किशोरावस्था, अप्सन ग मध्य अवस्था अनि अप्सन घ वयस्क अवस्था। भने आर्थिक स्वतन्त्रको आश्वासन प्राप्त गर्नु कुन चरणको विकासात्मक कार्य हो भने कुन चरणको विकासात्मक कार्य होला यसमा हाम्रो चारवटा मध्ये? यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, किशोरावस्था हो। आर्थिक स्वतन्त्रको आश्वासन प्राप्त गर्नु हाम्रो कुन चरणको विकासात्मक कार्य हो भने किशोरावस्थाको हो, ख नम्बर हुन्छ। अब हामी प्रश्न नम्बर 16 तर्फ लागौँ। 16 नम्बर प्रश्नमा के भनिएको छ भने किशोरावस्थामा मुटुको आकार जन्मको तुलनामा कति ठुलो हुन्छ? अप्सन क 10, अप्सन ख 12, अप्सन ग 14 अनि अप्सन घमा रहेको छ 16। भने किशोरावस्थामा मुटुको आकार जन्मको तुलनामा कति ठुलो हुन्छ भने कति ठुलो हुन सक्छ होला किशोरावस्थामा मुटुको आकार हाम्रो जन्मको तुलनामा? यसको राइट एन्सर हाम्रो अप्सन ख नै हो, 12 हुन्छ। अब हामी प्रश्न नम्बर 17 हेरौँ। 17 नम्बर प्रश्नमा के सोधिएको छ भने किशोरावस्थाको सामाजिक रुचिमा कुन पर्दैन? अप्सन क कुराकानीमा व्यस्त, अप्सन ख आलोचना र सुधार, अप्सन ग स्वतन्त्रता अनि अप्सन घमा रहेको छ सहयोग। भने किशोरावस्थाको सामाजिक रुचिमा कुन पर्दैन भने कुन पर्दैन यसमा हाम्रो किशोरावस्थाको सामाजिक रुचिमा? यसको राइट एन्सर हाम्रो अप्सन ग हुन्छ, स्वतन्त्रता। किशोरावस्थाको सामाजिक रुचिमा स्वतन्त्रता पर्दैन। अब हामी प्रश्न नम्बर 18 हेरौँ। 18 नम्बरमा के दिएको छ भने किशोरावस्थालाई आँधी र तुफानको अवस्था भनेर वर्णन गर्ने मनोवैज्ञानिक को हुन्? अप्सन क टेम्प्लिन, अप्सन ख टर्मेन, अप्सन ग सिर्ले अनि अप्सन घमा दिएको छ स्ट्यानली हल।
भने किशोरावस्थालाई आँधी र तुफानको अवस्था भनेर वर्णन गर्ने मनोवैज्ञानिक को हुन् भने को हुन् किशोरावस्थालाई आँधी र तुफानको अवस्था भनेर वर्णन गर्ने मनोवैज्ञानिक? यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ, स्ट्यान्ली हल हो। किशोरावस्थालाई आँधी र तुफानको अवस्था भनेर वर्णन गर्ने मनोवैज्ञानिक स्ट्यान्ली हल हुन्। अब हामी प्रश्न नम्बर 19 हेरौँ। 19 नम्बर प्रश्नमा के सोधिएको छ भने विकासात्मक मनोविज्ञानभित्र तलको कुन पर्दैन? अप्सन क शारीरिक, अप्सन ख संवेगात्मक, अप्सन ग व्यक्तित्व अनि अप्सन घमा दिएको छ उपलब्धि तथा प्राप्ति। भने विकासात्मक मनोविज्ञानभित्र तलको कुन पर्दैन भने कुन पर्दैन होला यसमा हाम्रो विकासात्मक मनोविज्ञानभित्र? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, उपलब्धि तथा प्राप्ति। विकासात्मक मनोविज्ञानभित्र उपलब्धि तथा प्राप्ति पर्दैन। अब हामी प्रश्न नम्बर 20 हेरौँ। 20 नम्बर प्रश्नमा के सोधिएको छ भने शिक्षा मनोविज्ञानको प्रमुख आवश्यकता कुन हो? अप्सन कमा रहेको छ विद्यार्थीको प्रकृति थाहा पाउन, खमा दिएको छ सिकाइका आधारभूत सिप ग्रहण गर्न, अप्सन गमा रहेको छ शिक्षकलाई पेसागत रूपमा सक्षम बनाउन अनि अप्सन घमा दिएको छ बाल मनोवैज्ञानिक तवरले शिक्षण सिकाइ गर्न। भने शिक्षा मनोविज्ञानको प्रमुख आवश्यकता कुन हो भने कुन हो शिक्षा मनोविज्ञानको प्रमुख आवश्यकता? यसको सही उत्तर हाम्रो अप्सन घ नै हो, बाल मनोवैज्ञानिक तवरले शिक्षण सिकाइ गर्न। शिक्षा मनोविज्ञानको प्रमुख आवश्यकता यसमा कुन हो भने अप्सन घ हो, बाल मनोवैज्ञानिक तवरले शिक्षण सिकाइ गर्न। अब हामी प्रश्न नम्बर 21 हेरौँ। 21 नम्बर प्रश्नमा के सोधिएको छ भने दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? अप्सन क युनोक्स, अप्सन ख सुपरनोक्स, अप्सन ग एफेक्सनोक्स अनि अप्सन डीमा दिएको छ सुपर मोर्न। भने दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ भने के भनिन्छ होला दिन र रात बराबर भएको अवस्थालाई? यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? ए नै हुन्छ, युनोक्स हुन्छ। दिन र रात बराबर भएको अवस्थालाई युनोक्स भनिन्छ। प्रश्न नम्बर 22 नम्बर प्रश्नमा के भनिएको छ भने हेलीको पुच्छ्रे तारा पछिल्लो पटक कहिले देखा परेको थियो? अप्सन ए सन् 1982, अप्सन बी सन् 1984, अप्सन सी सन् 1986 अनि अप्सन डीमा रहेको छ सन् 1988। भने हेलीको पुच्छ्रे तारा पछिल्लो पटक कहिले देखा परेको थियो भने पछिल्लो पटक कहिले देखा परेको थियो हेलीको पुच्छ्रे तारा? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, सन् 1986 मा देखा परेको थियो। हेलीको पुच्छ्रे तारा पछिल्लो पटक सन् 1986 मा देखा परेको थियो। सन् 1986 मा देखा परेको थियो। अब हामी प्रश्न नम्बर 23 तर्फ लागौँ। 23 नम्बर प्रश्नमा के रहेको छ भने कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ? अप्सन ए 365 वर्ष, अप्सन बी 360 वर्ष, अप्सन सी 370 वर्ष अनि अप्सन डीमा रहेको छ 361 वर्ष। भने के भनिएको छ भने कुनै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ भने कति वर्षमा दोहोरिएर लाग्छ भने खग्रास सूर्यग्रहण के हुन्छ यसको राइट एन्सर हाम्रो? यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, 360 वर्षमा लाग्छ। कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया 360 वर्षमा मात्र दोहोरिएर लाग्छ। अब हामी प्रश्न नम्बर 24 मा लागौँ। 24 नम्बर प्रश्नमा के रहेको छ भने किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन एमा रहेको छ बृहस्पति, बीमा दिएको छ शनि, सीमा रहेको छ बुध, अप्सन डीमा रहेको छ पृथ्वी। भने किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भने कुन ग्रहलाई चिनिन्छ होला किङ अफ प्लानेट भनेर? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, बृहस्पति हुन्छ। बृहस्पति ग्रह हो, किङ अफ प्लानेट भनेर चिन्ने ग्रह बृहस्पति हुन्छ, बृहस्पति। अब हामी प्रश्न नम्बर 25 मा लागौँ। 25 नम्बर प्रश्नमा के रहेको छ भने पृथ्वीको अर्धव्यास कति किलोमिटर रहेको छ? अप्सन एमा दिएको छ 6371, अप्सन बीमा रहेको छ 12714, अप्सन सीमा दिएको छ 12756, अप्सन डीमा रहेको छ 4960। भने पृथ्वीको अर्धव्यास कति किलोमिटर रहेको छ भने के हुन्छ यसको सही उत्तर हाम्रो? पृथ्वीको अर्धव्यास कति किलोमिटर रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, 6371 किलोमिटर रहेको छ। पृथ्वीको अर्धव्यास कति रहेको छ भने 6371 किलोमिटर रहेको छ। पृथ्वीको अर्धव्यास 6371 किलोमिटर रहेको छ। अब हामी प्रश्न नम्बर 26 हेरौँ। 26 नम्बर प्रश्नमा के सोधिएको छ भने वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ मङ्गल, बीमा दिएको छ बुध, सीमा रहेको छ शुक्र अनि डीमा रहेको छ वरुण। भने वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह कुन हो भने कुन हो हाम्रो? वायुमण्डलमा कुनै पनि ग्यास नभएको ग्रह कुन हो भने के हुन्छ यसको सही उत्तर हाम्रो अप्सन? यसको राइट एन्सर अप्सन बी नै हुन्छ, बुध ग्रह हुन्छ। वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान कुन ग्रहमा गरिएको छ भने बुध ग्रहमा गरिएको छ। कुनै पनि ग्यास नभएको अनुमान बुध ग्रहमा गरिएको छ। अब हामी प्रश्न नम्बर 27 हेरौँ। 27 नम्बर प्रश्नमा के सोधिएको छ भने शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्छ? अप्सन एमा दिएको छ 360 दिन, बीमा रहेको छ 243.2 दिन, सीमा रहेको छ 365.5 दिन, अप्सन डीमा रहेको छ 435.02 दिन। भने शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्छ भने कति समय लाग्छ सूर्य ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 243.02 दिन लाग्छ। शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न 243.02 दिन लाग्छ। अब हामी प्रश्न नम्बर 28 हेरौँ। 28 नम्बर प्रश्नमा के रहेको छ भने चन्द्र संवतमा कति दिनको एक वर्ष हुन्छ? अप्सन एमा दिएको छ 360 दिन, बीमा रहेको छ 354 दिन, सीमा रहेको छ 365 दिन अनि डीमा रहेको छ 340 दिन। भने चन्द्र संवतमा कति दिनको एक वर्ष हुन्छ भने कति दिनको एक वर्ष हुन्छ चन्द्रमामा? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 354 दिन हुन्छ। चन्द्र संवतमा 354 दिनको एक वर्ष हुन्छ। अब हामी प्रश्न नम्बर 29 मा लागौँ। 29 नम्बर प्रश्नमा के दिएको छ भने बिहानको तारा वा बेलुकीको ताराका उपनामले कुन ग्रहलाई चिनिन्छ? एमा रहेको छ बुध, बीमा दिएको छ शुक्र, सीमा दिएको छ मङ्गल अनि डीमा रहेको छ वरुण। भने मोर्निङ स्टार और इभिनिङ स्टारका उपनामले कुन ग्रहलाई चिनिन्छ भने कुन ग्रहलाई चिनिन्छ बिहानको तारा र बेलुकीको तारा भनेर? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, शुक्र ग्रहलाई चिनिन्छ। बिहानको तारा र बेलुकीको ताराको उपनामले शुक्र ग्रहलाई चिनिन्छ, शुक्र ग्रह हुन्छ। अब हामी प्रश्न नम्बर 30 हेरौँ। 30 नम्बर प्रश्नमा के भनिएको छ भने पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? अप्सन एमा रहेको छ शुक्र ग्रह, बीमा दिएको छ मङ्गल, सीमा रहेको छ बृहस्पति अनि डीमा रहेको छ बुध। भने पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो भने कुन ग्रहलाई पृथ्वीबाट पहिलो अनुसन्धान गरिएको थियो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, शुक्र ग्रह हुन्छ। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह शुक्र ग्रह हो। शुक्र ग्रहलाई पृथ्वीबाट अनुसन्धान गरिएको थियो सबैभन्दा पहिला। अब हामी प्रश्न नम्बर 31 मा लागौँ। 31 नम्बर प्रश्नमा के रहेको छ भने पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? अप्सन ए 1.5 पटक, अप्सन बी एक पटक, अप्सन सी अढाई पटक, अप्सन डी दुई पटक। पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ भने कति पटक गर्छ पृथ्वीले वार्षिकमा एक वर्षमा सूर्यको परिक्रमा? यसको सही उत्तर अप्सन बी नै हो, एक पटक गर्छ। पृथ्वीले वार्षिक एक पटक सूर्यको परिक्रमा गर्छ। पृथ्वीले वर्षमा एक पटक सूर्यको परिक्रमा गर्दछ। अब हामी प्रश्न नम्बर 32 हेरौँ। 32 नम्बर प्रश्नमा के दिएको छ भने पहिलो मानवयुक्त वाहनको रूपमा अन्तरिक्षमा पठाइएको भोस्तोक 1 मा जाने व्यक्ति को थिए? Option A Valentina Tereshkova, option B Alan Shepard, option C Neil Armstrong, option D Yuri Gagarin. भने पहिलो मानवयुक्त वाहनको रूपमा अन्तरिक्षमा पठाइएको भोस्तोक 1 मा जाने व्यक्ति को थिए भने को थिए? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, युरी गागरिन। पहिलो मानवयुक्त वाहनको रूपमा अन्तरिक्षमा पठाइएको भोस्तोक 1 मा जाने व्यक्ति युरी गागरिन हुन्। अब हामी प्रश्न नम्बर 33 हेरौँ। 33 नम्बर प्रश्नमा के सोधिएको छ भने तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन? अप्सन एमा रहेको छ बृहस्पति, बीमा दिएको छ मङ्गल, सीमा रहेको छ अरुण अनि अप्सन डीमा रहेको छ शनि। भने के भनिएको छ भने तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन भने यो चारवटा मध्ये बाहिरी ग्रह कुन होइन हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, मङ्गल। मङ्गल ग्रह हुन्छ। यसमा हाम्रो मङ्गल ग्रह बाहिरी ग्रह होइन। अब हामी प्रश्न नम्बर 34 हेरौँ। 34 नम्बर प्रश्नमा के भनिएको छ भने चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को थिए? अप्सन एमा रहेको छ निल आर्मस्ट्रङ, यहाँ मिस्टेक भएछ टाइपिङ, यहाँ आर्मस्ट्रङ हुन्छ, Neil Armstrong. Option B Edwin Aldrin, option C Yuri Gagarin, option D Liu Yang. भने चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को थिए भने को थिए चन्द्रमामा पुग्ने पहिलो व्यक्ति? यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, निल आर्मस्ट्रङ। चन्द्रमामा पुग्ने पहिलो व्यक्ति निल आर्मस्ट्रङ हुन्। अब हामी प्रश्न नम्बर 35 हेरौँ। 35 नम्बर प्रश्नमा के दिएको छ भने सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ? अप्सन ए बुध र वरुण, अप्सन बी शुक्र र अरुण, अप्सन सी बुध र अरुण अनि अप्सन डीमा रहेको छ शुक्र र वरुण। भने सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ भने कुन कुन ग्रहलाई चिनिन्छ सबैभन्दा तातो र चिसो भनेर? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, शुक्र र वरुण ग्रहलाई चिनिन्छ। सबैभन्दा तातो र चिसो ग्रह भनेर शुक्र र वरुण ग्रह हुन्। अब हामी प्रश्न नम्बर 36 हेरौँ। 36 नम्बर प्रश्नमा के दिएको छ भने सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री को हुन्? अप्सन एमा रहेको छ चन्द्र शमशेर, बीमा दिएको छ मोहन शमशेर, सीमा दिएको छ जुद्ध शमशेर अनि अप्सन डीमा रहेको छ भीम शमशेर। भने सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री को हुन् भने को हुन् सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, जुद्ध शमशेर। सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री जुद्ध शमशेर हुन्। अब हामी प्रश्न नम्बर 37 मा लागौँ। 37 नम्बर प्रश्नमा के भनिएको छ भने नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2063 फागुन 16 गते, बीमा रहेको छ विक्रम सम्वत 2064 फागुन 16 गते, सीमा रहेको छ विक्रम सम्वत 2065 फागुन 16 गते, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2066 फागुन 16 गते। भने नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो भने कहिलेदेखि गरिएको होला यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, विक्रम सम्वत 2065 फागुन 16 गतेदेखि भएको हो।
नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणको लागि विक्रम सम्वत 2065 फागुन 16 गतेदेखि खुल्ला गरिएको हो। अब हामी प्रश्न नम्बर 38 मा लागौँ। 38 नम्बर प्रश्नमा के दिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री भएपछिको पहिलो विदेश भ्रमण कहाँ भएको थियो? अप्सन एमा रहेको छ बेलायत, बीमा रहेको छ जर्मनी, सीमा रहेको छ नर्वे अनि डीमा रहेको छ स्विजरल्यान्ड। भने प्रधानमन्त्री शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री भएपछिको पहिलो विदेश भ्रमण कहाँ भएको थियो भने कहाँ भएको होला पहिलो भ्रमण? यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, बेलायत। बेलायत भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री भएपछिको पहिलो विदेश भ्रमण बेलायत भएको थियो। अब हामी प्रश्न नम्बर 39 मा लागौँ। 39 नम्बर प्रश्नमा के दिएको छ भने कर्णाली प्रदेशका 22 राज्यमध्ये दिएको कुन चाहिँ पर्दैन? एमा रहेको छ गहौकोट, बीमा रहेको छ दर्ना, सीमा रहेको छ डोटी अनि डीमा रहेको छ भीमकोट। भने कर्णाली प्रदेशका 22 राज्यमध्ये दिएका कुन चाहिँ पर्दैन भने यसमा हाम्रो कुन पर्दैन कर्णाली प्रदेशका 22 राज्यमध्ये? यसमा हाम्रो गहौकोट पर्छ, दर्ना पनि पर्छ, डोटी पनि पर्छ, नपर्ने चाहिँ कुन हो भने अप्सन डी नै हुन्छ, भीमकोट। भीमकोट हाम्रो पर्दैन। कर्णाली प्रदेशका 22 राज्यमध्ये यसमा भीमकोट पर्दैन। अब हामी प्रश्न नम्बर 40 हेरौँ। 40 नम्बर प्रश्नमा के दिएको छ भने निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको हो? अप्सन एमा रहेको छ देव शमशेर, अप्सन बीमा रहेको छ वीर शमशेर, सीमा रहेको छ चन्द्र शमशेर अनि अप्सन डीमा रहेको छ जुद्ध शमशेर। भने निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको हो भने कसको पालामा भएको हो निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था? यसको राइट एन्सर हाम्रो अप्सन डी हुन्छ, जुद्ध शमशेरको पालामा भएको हो। निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था जुद्ध शमशेरको पालादेखि भएको हो। अब हामी प्रश्न नम्बर 41 तर्फ लागौँ। 41 नम्बर प्रश्नमा के रहेको छ भने शिक्षाको सामाजिक उद्देश्य बेहाएका मध्ये कुन हो? अप्सन क सामाजिक कुशलताको विकास, अप्सन ख पूर्ण जीवनको तयारी, अप्सन ग फुर्सदको समयको सदुपयोग अनि अप्सन घ जनशक्तिको विकास। भने शिक्षाको सामाजिक उद्देश्य बेहाएका मध्ये कुन हो भने कुन हो हाम्रो यसमा? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, जनशक्तिको विकास। शिक्षाको सामाजिक उद्देश्य बेहाएका मध्ये यसमा हाम्रो जनशक्तिको विकास हुन्छ। अब हामी प्रश्न नम्बर 42 मा लागौँ। 42 नम्बर प्रश्नमा के रहेको छ भने यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? अप्सन क अन्तर्निहित क्षमता विकास, अप्सन ख पूर्ण जीवनको तयारी, अप्सन ग सुखमय जीवन अनि अप्सन घमा रहेको छ समाजसँग सामञ्जस्य। भने यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो भने कुन हो हाम्रो यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य यसमा? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, सुखमय जीवन हुन्छ। यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य हाम्रो कुन हो भने सुखमय जीवन हो, अप्सन ग हुन्छ। अब हामी प्रश्न नम्बर 43 तर्फ लागौँ। 43 नम्बर प्रश्नमा के सोधिएको छ भने आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? अप्सन क अन्तर्निहित क्षमता विकास, अप्सन ख पूर्ण जीवनको तयारी, अप्सन ग सुखमय जीवन अनि अप्सन घमा रहेको छ समाजसँग सामञ्जस्य। भने के भनिएको छ भने आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? यसभन्दा पहिला के थियो? यथार्थवाद थियो। भने यथार्थवादको के भयो भने सुखमय जीवन भयो। तर यहाँ आदर्शवाद रहेको छ। आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य भनिएको छ भने के हुन्छ भने के हुन्छ आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य? यसको राइट एन्सर हाम्रो अप्सन क हुन्छ, अन्तर्निहित क्षमता विकास। अन्तर्निहित क्षमता विकास हुन्छ। आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य अन्तर्निहित क्षमता विकास। अब हामी प्रश्न नम्बर 44 तर्फ लागौँ। 44 नम्बर प्रश्नमा के दिएको छ भने पेडागोजी अफ the oppressed कसको अवधारणा हो? अप्सन क रेमर, अप्सन ख इभान इलिच, अप्सन ग बेचलर्ड्स अनि अप्सन घमा रहेको छ पाउलो फ्रेरे। भने पेडागोजी अफ the oppressed कसको अवधारणा हो भने कसको अवधारणा हो? यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, इभान इलिच। इभान इलिचको हो pedagogy of the oppressed, Ivan इलिचको अवधारणा हो। अब हामी प्रश्न नम्बर 45 तर्फ लागौँ। 45 नम्बर प्रश्नमा के दिएको छ भने बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो भने कमा रहेको छ फ्रोबेल, अप्सन ख स्पेन्सर, अप्सन ग रुसो, अप्सन घ डिबे। भने बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो भने कसको भनाइ हो यो? बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ। यसको राइट एन्सर हाम्रो अप्सन ग हुन्छ, रुसो। रुसोको भनाइ हो, बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ रुसोको हो, रुसोको भनाइ हो। अब हामी प्रश्न नम्बर 46 हेरौँ। 46 नम्बर प्रश्नमा के दिएको छ भने अनौपचारिक शिक्षालाई सामान्यतः कति खण्डमा विभाजन गर्न सकिन्छ? अप्सन कमा रहेको छ आधारभूत, अप्सन खमा मध्यम, अप्सन ग स्वाध्ययन अनि अप्सन घमा दिएको छ आधारभूत, मध्यम र स्वाध्ययन। भने अनौपचारिक शिक्षालाई सामान्यतः कति खण्डमा विभाजन गर्न सकिन्छ भने कति खण्डमा विभाजन गर्न सकिन्छ होला अनौपचारिक शिक्षालाई? यसको राइट एन्सर हाम्रो अप्सन घ हुन्छ, आधारभूत, मध्यम र स्वाध्ययन हुन्छ। अनौपचारिक शिक्षालाई सामान्यतः आधारभूत, मध्यम र स्वाध्ययनमा विभाजन गर्न सकिन्छ। अब हामी प्रश्न नम्बर 47 तर्फ लागौँ। 47 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत डट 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 पर्दछ। अप्सन कमा रहेको छ नागरिक गुणको विकास, खमा दिएको छ जीवनको लागि तयारी, गमा रहेको छ नेतृत्व विकास अनि घमा दिएको छ वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा। भने शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत के पर्दछ भने के पर्छ शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत? नागरिक गुणको विकास पर्दछ, जीवनको लागि तयारी पर्दछ, नेतृत्वको विकास पर्दछ या हाम्रो वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा, के पर्छ होला? शिक्षा व्यक्तिगत कार्य अन्तर्गत के पर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, जीवनको लागि तयारी। शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत जीवनको लागि तयारी पर्दछ। अब हामी प्रश्न नम्बर 48 हेरौँ। 48 नम्बर प्रश्नमा के रहेको छ भने व्यक्तिको व्यक्तित्व विकास गर्नु भनेको डट डट डट। कमा रहेको छ शिक्षाको व्यक्तिक उद्देश्य हो, खमा रहेको छ शिक्षाको सामाजिक उद्देश्य हो, गमा रहेको छ शिक्षाको राष्ट्रिय उद्देश्य हो अनि घमा रहेको छ शिक्षाको दीर्घकालीन उद्देश्य हो। भने व्यक्तिको व्यक्तित्व विकास गर्नु भनेको के हो भने के होला व्यक्तिको व्यक्तित्व विकास गर्नु भनेको? यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? क नै हुन्छ, शिक्षाको व्यक्तित्व उद्देश्य हो। व्यक्तिको व्यक्तित्व विकास गर्नु भनेको शिक्षाको व्यक्तिक उद्देश्य हो। अब हामी प्रश्न नम्बर 49 मा लागौँ। 49 नम्बर प्रश्नमा के रहेको छ भने शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले डट डट डट। अप्सन कमा रहेको छ अन्तर्निहित शक्तिको विकास गर्नु हो, खमा रहेको छ आत्मानुभूतिको उद्देश्य हो, गमा रहेको छ चरित्र विकासको उद्देश्य हो अनि घमा दिएको छ माथिका सबै। भने शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले के हो भने के गर्नु हो? के होला यसमा हाम्रो शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, माथिका सबै। यसमा हाम्रो तीनवटै हो, अन्तर्निहित शक्तिको विकास गर्नु हो, आत्मानुभूतिको उद्देश्य हो, चरित्र विकासको उद्देश्य हो। यसमा हाम्रो तीनटै हो शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले। अब हामी प्रश्न नम्बर 50 मा लागौँ। आजको हाम्रो अन्तिम प्रश्न, संरचनात्मक कार्य शिक्षाको डट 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 कार्य हो। अप्सन कमा रहेको छ व्यक्तिगत कार्य हो, खमा रहेको छ सामाजिक कार्य, गमा रहेको छ राष्ट्रिय कार्य अनि अप्सन घमा दिएको छ अन्तर्राष्ट्रिय कार्य। भने संरचनात्मक कार्य शिक्षाको कुन कार्य हो भने कुन कार्य होला संरचनात्मक कार्य शिक्षाको? यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, सामाजिक कार्य हो। संरचनात्मक कार्य शिक्षाको सामाजिक कार्य हो। साथीहरू, आजको हाम्रो 50वटा महत्त्वपूर्ण प्रश्नहरू यहीँ समाप्त भयो। फेरि भोलि महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने नै छु। यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद र तपाईहरूले यसबाट कतिको उत्तर मिलाउनुभयो कमेन्ट अवश्य नै गर्नुहोला।